जयमसीह। आज 20 जुन 2024 तदनुसार 6 असार 2081 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमप्रभुलाई पर्खनुहोस्। आज हामी परमेश्वरको वचन यशैया 40 को 25 देखि 31 सम्म पाठ गर्नेछौँ। हे याकूब, त किन भन्छस्? हे इजरायल, त किन यस्तो गुनासो पोखाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ, परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ र कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोड्छन्। 31 तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू चिल झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैनन्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो घुँडालाई आइसले बेरेर अत्यावश्यक हेरचाह गर्ने सुविधामा बस्दै गर्दा यसरी दिन बिताउने मेरो योजना थिएन। तथापि म यसको निम्ति छिट्टै समाधानको लागि आशावादी थिएँ। बरु मेरो लागि ठुलो शल्यक्रियाको आवश्यकता थियो र महिनौसम्म उपचार गरेपछि निको हुन्छ भन्ने कुरा मलाई भनिएको थियो। निको भएको 4 वर्षपछि म अझै पनि मेरो सीमितताहरूबाट सिक्दैछु। रोग र चोटपटकबाट निको हुन समय लाग्छ र कसै कसैको जीवनमा यसले जीवनभर प्रभाव पार्न पनि सक्छ। महान परमेश्वर, जसले मेरो रोग निको पार्ने अनि मेरो रिकभरीको अवधिभर मलाई शक्ति, धैर्य र बुद्धि दिनुभएको छ, तर यसले मलाई मेरो दिनचर्या र जिम्मेवारीहरू परिवर्तन गर्न आवश्यक छ भनेर पनि सिकाएको छ, जसले मेरो शरीरलाई आराम गर्न र रिकभर गर्न अनुमति दिन्छ। यसको निम्ति मैले केही दिन पर्खनु पनि पर्न सक्छ। प्रभुको लागि पर्खनुको अर्थ के हो? त्यस समयमा परमेश्वरलाई खोज्नु के मेरो आवश्यकताको समय हो? मेरो रोगले मलाई परमेश्वरबाट विचलित हुन अनुमति दिनुको सट्टा यसले मलाई परमेश्वरलाई देखाउन सहायता गर्न पनि सक्छ। जसै मेरो प्रतीक्षामा मेरो ध्यान परमेश्वरमा केन्द्रित गर्छु, तब उहाँको शक्ति र आशाको प्रतिज्ञालाई म प्राप्त गर्दछु। आमेन। आजको विचार, जब म पर्खन्छु तब परमेश्वरमा म ध्यान दिनेछु। प्रार्थना। प्यारो परमेश्वर, जब हामी हाम्रो भौतिक शरीरको सीमितताबाट निरुत्साहित महसुस गर्छौँ, तब हामीलाई तपाईँको प्रतीक्षा गर्न सहायता गर्नुहोस्। तपाईँ मार्फत हाम्रो जीवनमा नवीकरण र पुनर्स्थापनाको आशा हामीलाई दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक पेग अर्लोन, कोलोराडो, अमेरिका। आजको प्रार्थनाको विषय पुरानो दुखाइसँग व्यवहार गर्ने व्यक्तिहरूको निम्ति।